5,58,94,786 रुपियाँ। असुल पर गर्नुपर्ने बेरुजु 16,82,85,529 रुपियाँ। नियमित गर्नुपर्ने बेरुजुमा 45,68,46,318 रुपियाँ गरी जम्मा बेरुजु देखिन्छ 68,09,26,633 रुपियाँ। नियमित गर्नुपर्ने बेरुजु सम्बन्धमा महालेखा परीक्षकको कार्यालयबाट विभिन्न आबको अन्तिम लेखा परीक्षण प्रतिवेदनमा उल्लेख भएका सामान्य प्रक्रिया नमिलेका, रित नपुगेका तथा सरकारी हानि नोक्सानी समेत नभएको नियमित गर्नुपर्ने बेरुजुलाई यस समितिको निर्णय अनुसारको देखाए बमोजिम बेरुजु रकम नियमित गर्न यस नगरसभा समक्ष सिफारिस गरिएको छ। अब 2074-75मा 1,01,96,213 रुपियाँ, 75-76मा 53,57,198 रुपियाँ, अब 76-77मा 3,36,01,243 रुपियाँ, अब 2077-78मा 4,69,01,654 रुपियाँ, अब 78-79मा 1,72,11,490 रुपियाँ, अब 79-80मा 4,18,50,556 रुपियाँ गरी 15,51,18,354 रुपियाँ हामीले यो नगरको सभा समक्ष पेश गरेका छौँ र यसलाई तपाईँहरूले मनन गरेर पारित गरेर अगाडि गइदिनु भयो भने नगरपालिकाको 68,09,26,633 रुपियाँ जुन बेरुजु देखिएको छ, यो आउने वर्ष चाहिँ घट्छ। समिति मार्फत सम्पादित कार्य। चालु आबमा यस समितिले 17वटा बैठक सञ्चालन गरी विभिन्न 21वटा निर्णय पारित गरेको, कार्यालय प्रमुख तथा विभिन्न शाखाका जिम्मेवार पदाधिकारीहरूलाई समितिको बैठकमा आमन्त्रण गरी विभिन्न विषयमा कार्यालय तथा शाखाको धारणा प्राप्त गरेको, महालेखा परीक्षकको विभिन्न मितिमा असुल उपर गर्ने भनी उल्लेख भएको बेरुजुलाई यथाशीघ्र असुल उपर गर्न सम्बन्धित शाखालाई पत्राचार गर्न निर्देशन गरिएको, समितिको निर्देशन अनुसार कार्यालयले असुल उपर गर्ने विभिन्न रकम असुल फर्च्युट गरी सञ्चित कोष दाखिला गरेको साथै विभिन्न महत्त्वपूर्ण परियोजनाहरूको स्थलगत अध्ययन अवलोकन समेत गरेको बेहोरा अवगत गर्ने अनुरोध छ। अन्त्यमा यस समितिको कार्यमा सहयोग पुर्याउनु हुने समितिका सदस्यज्यूहरू, कार्यालय प्रमुखज्यूहरू, विभिन्न शाखाका जिम्मेवार पदाधिकारीज्यूहरू सबैलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु। सोमराज थापा हाम्रो सदस्य सचिव हुनुहुन्छ, मालती विश्वकर्मा सदस्य हुनुहुन्छ, जीवन बास्कोटा सदस्य हुनुहुन्छ भने म उमेश राउत यस समितिको संयोजक छु। हामीले यो समितिले तयार पारेको यो प्रतिवेदन